घन्टासम्म कुरेर ल फाइनल्ली अब चाहिँ हाम्रो पालि आउँछ भनेर हामीले एकचोटि फोन गर्छौँ। फोन गरेर ल है अब त टाइम भयो आउनुहुन्छ होला नि भन्दाखेरि तपाईँको त कम्प्लेनै छैन यहाँ।
कर्मचारी या फेरबदल हुने बेलामा अब कता पो भयो कि भनेर हामी चित्त बुझायौँ।
हुन्छ त्यो पनि हो।
हजुर हजुर।
आज त हिजो साँझ त उहाँ लेडिसै बस्नुभएको छ, अहिले पनि उहाँ नै बोल्नुभएको छ।
उम्, उम्,
अनि उहाँले आफैले मैले अहिले खाना खाँदैछु एकछिनपछि कल गर्छु पनि भन्नुभएको छ। ल कल गर्नु भएन ठिकै छ, बिर्सिनु भयो होला। फेरि हामीले कल गऱ्यौँ, अनि कल गरेर फेरि त्यहाँ कम्प्लेन लेखाइसकेपछि आज फेरि उहीँ बोल्नुभएको छ। उहाँले तपाईँको टिपेकै छैन भन्नुभएको छ। तपाईँले कल ब्याक गर्छु भन्दा।
टिपेको छैन तपाईँको जुना परिवार होइन, तपाईँलाई चिनिसकेँ मैले, तपाईँको हिजो टिपेको छैन, तपाईँलाई मन लाग्यो अब टिपाउनु, नभए जहाँसुकै जानु जेसुकै गर्नु।
उम्।
नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा स्वागत छ। निगरानी हामीले विभिन्न सरकारी निकायहरूको निगरानी गर्ने गर्छौँ। आज यसै सिलसिलामा हामी बुटवलमा रहेको नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रमा आएका छौँ। बुटवल वितरण केन्द्र खास गरी बुटवल, देवदह र सैनामैना नगरपालिकाको विद्युत हेर्ने गर्छ। यो केन्द्रमा कस्तो काम भइरहेको छ, कसरी सेवा प्रवाह भइरहेको छ र यहाँ आउने सेवाग्राहीहरूले के गुनासो गर्छन् भनेर आजको निगरानी तयार पारेका छौँ। बुटवल टुडे टिभीको प्रस्तुति निगरानीमा छौँ र आजको निगरानी हामीले बुटवल नेपाल विद्युत प्राधिकरण बुटवलको निगरानी गर्नेछौँ। यतिखेर हामी यही विद्युत प्राधिकरणमा भेटिनुभएका सेवाग्राहीसँग कुराकानी गर्दैछौँ र यहाँ सेवा लिन आउनुभएका सेवाग्राही हुनुहुन्छ। नमस्कार,
नमस्ते, म रामप्रसाद मरासिनी, बुटवल।
कहाँबाट आउनुभएको,
म बुटवल गोलपार्क आश्रितदेखि। म मेन आएको त यहाँ हाम्रो रिडिङ गर्दाखेरि त्यो हाम्रो रिडिङ गर्ने होला बहिनीले हाम्रो चाहिँ त्यो बिलहरू कतिखेर पनि न त त्यो सम्बन्धित व्यक्तिलाई दिने र न त त्यो हाम्रो मिटरको पछाडि पनि नराखेको कारणले, नभेटिएको कारणले म इन्क्वायरी गर्न आएको थिएँ।
के को लागि आउनुभएको थियो?
त्यहाँ आउँदाखेरि सरले भन्नुभयो त्यहाँ त्यो अनुसार रिडिङ भइरहेको छ, तर चाहिँ यति यति छ भने उहाँले त्यो बिल यति आएछ हजुरको भनेर उहाँले भन्नुभयो र म त्यो अनुसार पे गर्न आएको होइन। अनि त्यस पछाडि यहाँ सरलाई, सर यो किन हाम्रो यो लोड सेडिङ त होइन, तर यो विद्युत पटक पटक गइरहेको छ।
हिजो राति मात्रै पनि धेरै पटक गएको थियो होइन?
आज गएको राति पनि रात पटक पटक गइरहेको थियो र बिहान पनि गइरहेको थियो। बिहान त बरु ठिकै थियो, तर रातिमा आज सुत्न कोही पाएको छैन, सानो बच्चाहरूलाई यति गाह्रो भइरहेको छ कि त लोड सेडिङ भन्ने हाम्रो तालिका भएको भएदेखि हामी उही पूर्व योजना भएर केही उनलाई अब त्यसको व्यवस्था मिलाएर हामी सुत्ने व्यवस्था गराउँथ्यौँ होला। त त्यो हाम्रो यो सरकारले वा हाम्रो विद्युत प्राधिकरणले यसको कि त हामीलाई तालिका दिनु पर्यो लोड सेडिङ यतिखेर छ भनेर होइन, नभएदेखि यतिखेर हामीलाई जानकारी पाउनु पर्यो। यहाँ भन्दा सिस्टमबाट गएको छ भन्नुभएको छ सरले। त्यही हो, खास त केही छैन।
ए भनेको तपाईँको त्यो रिडिङ गर्ने कुरालाई चाहिँ उहाँले अब व्यक्तिलाई भन्ने भन्नुभयो कि के भन्नुभयो नि?
होइन, उहाँले त्यो सम्बन्धी अब अहिले आएछ भन्नुभयो। मैले उहाँको नम्बर ल्याएको छु। उहाँ सम्बन्धित जो रिडिङ गर्नु जानुहुन्छ हाम्रो टोलमा, मैले उहाँलाई फोन गरेर उहाँसँगै कुरो मैले भन्छु भनेर मैले नम्बर लिएर आएको छु सरसँग। जो हाम्रो रिडिङ गर्नेवाला बहिनी हुनुहुन्छ उहाँसँगै नम्बर लिएर आएको छु।
हस्, धन्यवाद।
हस्, thank you.
विद्युत प्राधिकरण बुटवलमा छौँ। विद्युत प्राधिकरण बुटवलमा अहिले खास गरी पैसा बुझाउने भन्दा पनि अरू समस्याका लागि आउने सेवाग्राही चाहिँ अलि धेरै हुनुहुन्छ, किनकि अब विद्युतीय भुक्तानी भनेर 2083 को जे वैशाखदेखि सुरु गर्ने भनेर यो कार्यालयले बोर्ड पनि राखेको छ, त्यही अनुसार सेवा पनि सुरु भएको छ। अब यहाँ अहिले आउने सेवाग्राहीसँग हामीले कुराकानी गर्दैछौँ। खास गरी यहाँ किन आउनु भएको छ, विद्युत भुक्तानीको लागि मात्रै पनि अहिले कार्यालय आउन नपरिरहेको अवस्थामा अर्का मसँग एकजना सेवाग्राही हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम जुना परियार,
कहाँबाट के कामलाई आउनुभयो?
म श्रीरामनगर 2 मैनाबरबाट आएँ। यहाँ मैले मेरो आज 4-5 दिन पहिला पनि यो एक हप्ताभित्रैको कुरा हो कि यो विद्युतको त्यो मिटर बिग्रेको थियो। अनि मिटर बिग्रिँदाखेरि हामीले फोन गऱ्यौँ, फोन गर्दाखेरि अनि फोन उठाउनु भयो। फोन उठाएर अनि हामीले त्यो के हो त्यो रिपोर्ट लेखाउनुपर्छ नि त, रिपोर्ट लेखायौँ। लेखाएपछि अनि साँझसम्म मैले 3-4 पटक फोन गरेँ। फोन गर्दाखेरि उनले आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हजुरको मात्रै छैन, अरूको पनि पालैपछि आउँछ, हजुरको मात्रै होइन भन्नुभयो। आउनु होला भने साँझ 8 बजीसम्म आउनु भएन। अनि मैले फोन गरेँ, साँझ फोन गर्दाखेरि एउटा लेडिजले उठाउनु भयो। अनि उहाँले उठाउँदाखेरि यहाँ त टिपाएकै छैन, रिपोर्टै छैन, तपाईँहरूको त रिपोर्टै छैन भन्नुभयो। अनि त्यस्तो कसरी हुन्छ, दिनभरि आउँछु आउँछु भन्ने, अहिले साँझको बेलामा चाहिँ रिपोर्टै छैन भन्न कसरी मिल्छ? रिपोर्ट हेर्नु राम्ररी भन्दा छँदै छैन, फेरि टिपाउनुहोस् भने फेरि 8 बजी टिपाइयो साँझ। अनि भोलिपल्ट बल्ल गएर बनाइदिनु भयो। अनि हिजो साँझ पनि हाम्रो त्यस्तो भयो, फेरि मिटर सबैमा लाइन आयो, हाम्रोमा आएन। अनि साँझ राति फोन गरेँ, फोन गरेको अनि फोन गरेर फेरि थाहा भयो नि त अब रिपोर्ट पहिला लेखाउनु पर्छ, आज भर्खरै रिपोर्ट लेखायो भने त भोलि बिहान त चाँडै आउनुहुन्छ भनेर हामीलाई थाहा भयो। अनि लेखाइयो। अनि बिहान अघि 8 बजीतिर फोन गरेको, फेरि लेडिजले उठाउनु भयो। उहाँले नै यो हिजो फोन गर्दाखेरि पहिला के भन्नुभयो, म खाँदा खाँदैछु, खाना खाएर भ्याएपछि एकछिनपछि म आफै फोन गर्छु भन्नुभयो। हुन्छ भनेर फेरि हामी राख्यौँ, फेरि गर्नु भएन। फेरि हामीले फोन गरेर रिपोर्ट लेखाइयो। अहिले फोन गर्दाखेरि हजुरको रिपोर्टै छैन, लेखाउने भए पनि लेखाउनुहोस्, हजुरसँग मात्रै कुरा गर्ने काम छैन, अरू पनि फोन आउँछ भनेर एकदम झर्केर जहाँ जान पर्ने हो त्यहाँ अब कसलाई फोन गर्ने? विद्युत बिग्रेपछि त हामीले विद्युतमै होला नि त फोन गर्ने। टेक्निसियनलाई फोन गऱ्यो भने त यहाँबाट पठाउनु भयो भने मात्रै जाने हो, नत्र भने त उहाँहरू त जानुहुन्न। अब
मिटरको कुरालाई चाहिँ जाने कुरो भएन, अरूलाई जान्छन्।
जाने त अरूलाई त हामीले अब यहाँ मिटरको कुरा त अब उहाँहरू चाहिँ जान पऱ्यो नि, झर्केर कुरा गर्ने। अनि टेक्निसियनले फोन गरेर फेरि हामी बाटोमा आउने बेला टेक्निसियनले फोन गर्नुभएको थियो, हामी रिक्सामा थियौँ। अनि के गर्यो उहाँ, हामी उहीँ आउँदैछौँ भनेको कुरा गर्दा बित्तिकै यस्तो भन्ने कि उहाँले के भने, ए चिने चिने मैले त्यही जुना परियार चिने भन्ने कि, त्यस्तो पनि हो बोल्ने के भनेर सरनेमले परियार भनेर पो उहाँले यस्तो सुविधा दिने ढिलो गर्नुभएको हो कि, म त त्यही बुझ्छु भनेर एकचोटि हाकिम सरसँग नि कुरा गर्छु। हामीले अब सेवा कम पाउने हो कि के हो, जुना परियार चिने भन्ने हो त्यो बोल्ने शब्द। त्यही भएर आएको म, ल्याङ ल्याङ नगर्नु, ल जहाँ जान पर्छ जानु, जहाँ जान मन लाग्छ जानु भन्ने।
हामी तपाईँसँगै सरसँग पनि भेट्छौँ।
फोन उठाइसकेपछि उहाँले त सर्भिस दिने हो हामीलाई, अभियसली मिसबिहेभ।
एक्ज्याक्टली, त्यो होइन, त्यो त मिसबिहेभ त गर्नै पाउनुहुन्न, बोल्नै पाउनुहुन्न होइन।
अनि कस्तो भनेपछि
ठिक छ, उहाँहरूलाई तनाव होला, त्यो आफ्नो ठाउँमा जागिर त्यसैको लागि खानु भएको छ होइन, त्यो मिसबिहेभ गरेर बोल्न त पाउनुहुन्न।
53 0
530131।
131।
हजुर, र हाम्रो फ्युचरको नम्बर हो यो त।
त्यही त फोन गरिसकेपछि त उहाँले त सर्भिस नै दिने होला नि त।
हो, एक्ज्याक्टली।
अनि फेरि कस्तो भयो भने चाहिँ सुरुमा मैले 4 दिन अगाडि फोन गरेको थिएँ है, अचानक लाइन गयो, गर्मीको मौसम छ, त्यसैमाथि पसल छ घरमा, डिप फ्रिजहरू चलिरहेको हुन्छ, अब त्यहाँ के के सामान हुन्छ, अब लाइन गइसकेपछि थोरै समयको ब्याकअप त हामीले राखेको हुन्छौँ, अब हामीलाई थाहा छ यति टाइम लाग्छ भन्ने, हामी त अब केही प्रब्लम पर्दा बित्तिकै सुरुमै प्रायोरिटी दिन्छौँ कि, किनकि हामीले सुरुमा फर्स्ट कम्प्लेन गऱ्यो भने छिटो हामीले सर्भिस पाइन्छ भनेरै हामीले गर्ने हो।
हजुर हजुर, हजुर हजुर, हो, एक्ज्याक्टली।
अनि मजाले हामी गऱ्यौँ, वेटिङ गऱ्यौँ, 12-13 घन्टा त लाग्छ बाटोमा डुल्दै डुल्दै आउनु पऱ्यो, 13 घन्टासम्म कुनै ल फाइनल्ली अब चाहिँ हाम्रो पालि आउँछ भनेर हामीले एकचोटि फोन गर्छौँ। फोन गरेर ल है अब त टाइम भयो आउनुहुन्छ होला नि भन्दाखेरि तपाईँको त कम्प्लेनै छैन यहाँ भन्ने है, ल ठिक छ त नि, अब कम्प्लेन छैन भने लेखिदिनु।
कम्प्लेन हजुरले गर्नुभएको थियो तर रेजिस्टर्ड भएको छैन,
अभियसली अब यो त हामीलाई त थाहा नै भयो कि पहिला कम्प्लेन गऱ्यो भने।
किनभने अहिले मैले एउटा हाम्रो फर्मै हुन्छ तपाईँको त्यो, किनभने जस्तो तपाईँले कम्प्लेन गरिसकेपछि तपाईँको कम्प्लेन चाहिँ नि सल्भ भयो भने त्यो लगभग हामीले चाहिँ एनईको नियमअनुसार 100 रुपियाँ चार्ज लिनुपर्ने हुन्छ। त्यो भएपछि कमसेकम पब्लिकको कम्प्लेन इन्स्योर्ड हुन्छ भन्ने हिसाबले त्यो मैले गरिदिएको थिएँ होइन। त्यो होइन भने हजुरले एउटा मलाई लिखित रूपमा एउटा सरले मलाई दिनुहोस्, म तुरुन्तै म कारवाही गरेर एउटा चिठी नै सम्बन्धित फाँटलाई पठाएर त्यो विषयमा जवाब माग्छु म उहाँहरूसँग। त्यो गर्न पाइएन त्यसरी चाहिँ।
अस्तिको पल्ट त ल कर्मचारी या फेरबदल हुने बेलामा अब कता पो भयो कि भनेर हामी चित्त बुझायौँ।
हुन्छ त्यो त।
हजुर हजुर।
आज त हिजो साँझ त उहाँ लेडिसै बस्नुभएको छ, अहिले पनि उहाँ नै बोल्नुभएको छ। अनि उहाँले आफैले मैले अहिले खाना खाँदैछु एकछिनपछि कल गर्छु पनि भन्नुभएको छ। ल कल गर्नु भएन ठिकै छ, बिर्सिनु भयो होला। फेरि हामीले कल गऱ्यौँ, अनि कल गरेर फेरि त्यहाँ कम्प्लेन लेखाइसकेपछि आज फेरि उहीँ बोल्नुभएको छ। उहाँले तपाईँको टिपेकै छैन भन्नुभएको छ। तपाईँले कल ब्याक गर्छु भन्दा
टिपेको छैन तपाईँको जुना परिवार होइन, तपाईँलाई चिनिसकेँ मैले, तपाईँको हिजो टिपेको छैन, तपाईँलाई मन लागेको अब टिपाउनु, तपाईँ जहाँसुकै जानु जेसुकै गर्नु।
त्यो बोल्ने शब्द होइन।
हामी डिसेन्टली सरकारी कर्मचारीसँग डिसेन्टली प्रोफेसनली बोल्छौँ भनेपछि त उहाँ हामीभन्दा त अझै एजुकेटेड अझै माथिल्लो लेभलमा भएर त्यो पोजिसनमा हुनुहुन्छ होला नि त।
होइन, त्यो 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 बोल्ने शब्द चाहिँ भएन। हजुर हजुर।
भनेपछि त उहाँको रिप्लाई त हामीसँग त एकदमै।
होइन, त्यो जे भए पनि होइन, यस्तो हो क्या, 24 our duty राखेको छ, त्यो भनेको पब्लिकको कम्प्लेनहरूलाई हेर्नलाई नै राखेको हो होइन।
अनि अगाडिको कर्मचारीले गल्ती गर्छ भने केही मिस्टेक उहाँबाट हुन्छ भने पनि इभन उहाँले हामीलाई गल्ती देखाउने होइन कि उहाँले आफूभन्दा अगाडिको को कर्मचारी हुनुहुन्छ उहाँसँग एकचोटि बुझ्ने, लेखाउनु भएको थियो लेखाउनु भएको थिएन, किन उहाँको भएन भनेर उहाँ भने म त नयाँ मान्छे, मेरोभन्दा अगाडिकोले के गर्छ मलाई मतलबै छैन।
कहिलेकाहीँ समस्याहरू हुन्छ। एक्ज्याक्टली। लेडिज नै हुनुहुन्थ्यो।
हजुर, मलाई अगाडिकोले के गर्छ मलाई मतलबै छैन, अब म छु मलाई भन्ने भए भन्नु, नभने नभन्नु।
त्यसो भने हजुरको शुभ नाम के पऱ्यो भन्दाखेरि म नाम नभएको मान्छे हो, मैले भन्दैन, म नाम किन भन्ने?
किन भन्ने हो, किन भन्ने हो?
कति बेला हजुर होइन, त्यो त थाहा पाइहालिन्छ, कति बेला ड्युटी बस्नु भएको छ त्यो कुरा त थाहा पाइहाल्नु पाउन सकिन्छ, त्यो त
अनि त्यस्तो पनि बोल्ने हो त।
फोन राखिदिने, अब फोन
नपाउने भन्ने कुरा हुँदैन तपाईँको।
अहिले व्यस्त गराइदिनु भयो कि बिहानदेखि नम्बर व्यस्त गराइदिनु भयो।
राखिदिने, फोनै लाग्दैन। अहिले पनि ट्राई गरेर हेरौँ, फोनै लाग्दैन। अब यहाँ
होइन, फोन यसो नलाग्ने भन्ने हुँदैन सरको, फोन चाहिँ बिजी हुन्छ। त्यहाँबाट मैले मोनिटर गर्छु तपाईँको होइन। जस्तै तपाईँको यहाँ यो फ्युज सेवा भनेको तपाईँको चाहिँ यहाँ देखिन्छ कि लेडिज कर्मचारी एकजना हुनुहुन्छ, हेर्नु यो पिक्चरमा चाहिँ यो क्यामेरामा हुन्छ। यो मैले आफै पनि यो के अरे तपाईँको मोनिटर गर्छु, त्यो कर्मचारी ड्युटीमा छ छैन भनेर राति मैले आफ्नो क्यामेराबाट मैले मोनिटर गर्ने हो कि त्यो जहिले पनि हुनुहुन्छ, त्यो चाहिँ हुँदैन त्यस्तो चाहिँ होइन। अब एउटा हाम्रो यस्तो छ, अहिले अफिसले दुईवटा नम्बर इन्स्योर गरेको छ तपाईँको होइन, एउटा 1150 तपाईँको होइन। अब आज के भयो भने तपाईँको यो क्षेत्रमै पावर प्रब्लम भएकोले गर्दा त्यहाँको लाइन पनि एकदम कन्जेसन बढी भइरहेको छ त्यहाँनिर होइन, पब्लिकलाई चाहिँ नि उहाँहरूले पनि जवाब दिन पाइरहनु भएको छैन होइन। अनि यो चाहिँ एउटा चाहिँ हाम्रो फ्युज सेवाको नम्बर हुन्छ। जस्तै हाम्रो बुटवल वितरण केन्द्रमा तपाईँको तिनवटा फ्युज सेवा छ, एउटा बुटवल, एउटा देवदहर, एउटा सैनामैना। त्यो तिनवटा नम्बर पनि हामीले पब्लिकली राखिदिएका छौँ फेसबुक पेजमै, कति पब्लिकलाई जानकारी भएन भनेर। अनि एउटा 1150मा तपाईँले जानकारी माग्नु भने एनी टाइम 24 आवरको त्यहाँ पनि ड्युटी हुन्छ र यहाँ पनि 530131मा पनि तपाईँको 24 our duty हुन्छ होइन। अब त्यो त्यसप्रति कुनै किसिमको चाहिँ तपाईँप्रति त्यो त्यस्तो मिसबिहेभ छ भने म आफैले पनि तपाईँलाई सरी, मैले होइन, मैले सरी पनि भन्नुपर्छ मैले तपाईँलाई होइन।
मिसबिहेभियर नै भयो, मिसबिहेभियर नै भयो सर।
र त्यस्तो
अब विकली नै लाइन नआए पनि हामीलाई अब समस्या भएन कि अब लाइनै आउँदैन भने त के, तर हामीले एकचोटि कस्टमरले फोन गरिसकेपछि त उहाँले पोजिटिभली यति दिन लाइन आउँदैन या फिर यसरी आउँदैन, तपाईँको आउँछ यतिखेर बन्छ भन्ने हो कि उहाँले अब जेसुकै।
एक्ज्याक्टली। होइन होइन, त्यसो त भन्न पाइनँ, त्यो जे भए पनि ठिक छ, पब्लिक रिलेटेड सर्भिसमा हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ त तपाईँ उहाँ सरकारी कर्मचारी किन भन्छौँ भने त्यो अलिकति फरक चाहिँ निकायमा हुनुहुन्छ, एउटा सर्भिस डेलिभरी गर्ने ठाउँमा हुन्छ होइन। तनाव भयो भन्दैमा तपाईँको चाहिँ त्यसरी चाहिँ जथाभावी चाहिँ बोल्न त पाइँदैन त्यो कुरा चाहिँ।
हामी जब कि हामी पोलाइटनेस हामीमा छ, हामी पोलाइटली बोलिरहेको छौँ भने उहाँले पनि पोलाइट
एक्ज्याक्टली। होइन, म एज अ कार्यालय प्रमुख भएर त मैले कहिले चाहिँ नि हार्ड शब्द प्रयोग गर्न पाउनुहुन्न, किनभने म आफै कोठामा एकछिन लाइन जाँदाखेरि मलाई कति गाह्रो हुन्छ भनेपछि त्यो पब्लिकलाई गाह्रो नहुने भन्ने कुरा त पब्लिकलाई सहज हुन्छ लाइन काटिँदाखेरि भन्ने कुरा त मैले बुझ्नै सकिन्छु त्यो कुरा त मैले।
पाउनु पनि हामी डिजर्भ पनि गर्दैनौँ कि त्यस्तो खालको कुराहरू हामी डिजर्भ पनि गर्दैनौँ कि।
एक्ज्याक्टली हजुर। होइन सर, यसो गर्नु, मैले सरलाई चाहिँ नि सरको एउटा चाहिँ मलाई दिनुहोस्, म तलको पब्लिकलाई एउटा चाहिँ मैले एउटा योपालि चाहिँ मैले उनीहरूलाई एउटा चाहिँ नि वार्निङ लेटर म इस्यु गरिदिन्छु उनीहरूलाई होइन। त्यसपछि कुनै किसिमको सरबाट त्यस्तो मिसबिहेभ भयो भने एउटा अर्को पनि मैले इन्स्योर के गरिदिन्छु भने तपाईँहरूको पब्लिकको कम्प्लेन दर्ता भएपछि पब्लिकलाई चाहिँ दर्ता नम्बर चाहिँ दिनैपर्छ भन्ने कुरा इन्स्योर गरिदिन्छु कि त्यो भइदिएपछि अनि एक्ज्याक्टली चाहिँ त मेरो नम्बर कति कति नम्बरमा मेरो कम्प्लेन गयो होइन, अनि तपाईँले चाहिँ भन्दाखेरि मैले यति नम्बरमा मेरो कम्प्लेन टिपाएको थिएँ भन्ने कुरा इन्स्योर हुने भयो नि त।
हो त्यो हो।
अब तपाईँको भोलि उहाँले लेख्नुभयो लेख्नु भएन त्यो कुरा चाहिँ नि त्यो भन्दा पनि पब्लिक नम्बर चाहिँ एउटा कम्प्लेन नम्बर भइसकेपछि त्यो इन्स्योर एकदम सजिलो हुन्छ, त्यो कुराले म इन्स्योर गर्छु एकदमै, त्यसो छँदैछ छैन। अब सरसँग जे भयो त्यसको लागि चाहिँ म अलिकति क्षमा नै
उहाँलाई त बोलाएर हजुरले, उहाँलाई त एकचोटि बोलाएर हजुरले भन्नै पर्छ सर।
होइन, म अहिले एउटा चिठी नै म लेखेर म पठाउँछु उहाँहरूलाई। त्यो चिठी लेखिदिएपछि एउटा दर्ता नम्बर टिपाइदिनु भन्छु होइन, अनि त्यसपछि चाहिँ कम्प्लेन आयो भने मलाई पनि उहाँहरूलाई कारवाही गर्न सजिलो हुन्छ कि त्यो चाहिँ। एकपल्ट तिनजनालाई राखेर पनि म कुरा गर्छु। अहिले चाहिँ उहाँहरूले तिनजना हुनुहुन्छ सिफ्टमा होइन, 8-8 घन्टाको सिफ्ट हुन्छ उहाँहरूको, एकपल्ट बोलाएर म उहाँहरूलाई कुरा राख्छु र एउटा चिठी नै मैले एकपल्ट उहाँहरूलाई चाहिँ म इस्यु गर्छु।
150 मिटर नाङ्गो तार उपलब्ध गराइदिनु भने स्टोर किपर उहीँ हुनुहुन्छ, हजुरले लेखिदिनु भयो भने
150 त पुग्दैन यहाँ।
होइन, जति चाहिन्छ उहाँहरूले हालिदिनुहुन्छ, त्यो 150 भन्ने कुरा हुँदैन।
त्यही लेखाउनुहोस् भन्नुहुन्छ इन्जिनियर साहब।
मैले भन्नु।
त्यो काम हेर्छ पहिला अनि त्यो अब गरेर तुरन्तै गरेर हेर्नु।
हजुर हजुर, सिस्टम गएको है सर, सिस्टम गएको छ।
हामीलाई मात्रै होइन अरूलाई पनि चाहिँ यसरी चाहिँ समस्या।
एक्ज्याक्ट होइन, ठिक छ। कुनै बेला समस्या आउँछ, तपाईँको समस्या कहिलेकाहीँ एकपल्ट आउनु भने रेस्पोन्स चाहिँ एउटा राम्रो भइदिनु, राम्रो बोलिदिने भने ठिक छ।
रिस्पोन्स ब्याक राम्रो हुनु पऱ्यो, रिस्पोन्स ब्याक
कहिलेकाहीँ पब्लिकले पनि अलि एब्रप्ट बोल्नुहुन्छ, अब उहाँले एब्रप्ट बोल्नुभयो भन्दैमा हामीले पनि बोल्नु भएको छ।
राम्रैसँग तपाईँको घरमा 3 दिन लाइन आउन भन्ने पनि हामी एडजस्ट गर्न तयार छौँ के, आउँदैन भने पनि हामी एडजस्ट गर्न तयार छौँ।
होइन, त्यो त मिल्दै मिल्दैन, त्यो त कहाँ त्यसरी त्यसरी गर्न त मिलेन।
भर्खर 1 घन्टापछि आउँछन् भन्ने, अनि तर फेरि कम्युनिकेसनै राम्रो छैन भने त त्यो भयो।
हुन्छ हुन्छ, म त्यसलाई म इन्स्योर गर्छु।
ल हस्, thank you sir.
ल एकपल्ट जान्छ म। तपाईँको त्यो नम्बर यसमा लेखाइदिनु एकपल्ट।
दिएको फेरि आज तार तान्नको लागि भनेर
हजुर। ए अनि मिटरलाई निवेदन दिएको कतिमा तान्ने आयो नि मिटर?
आएको छैन, मिटर आएको छैन, 13-14 दिन लाग्छ भन्नुहुन्छ।
छैन। ए अनि यो तार तान्न चाहिँ के भन्नुभएको छ? तोकसोक लगाइसक्नु भएछ?
तोक त हाकिम साहबको लगाइयो, तल फेरि 13 नम्बरमा दिनुहोस् भन्दा यहाँ 2 नम्बरमा दिएर आएँ, 13मा जानुहोस् आफै चेक हाकिमलाई फेरि तोक लगाउनुहुन्छ भन्नु।
हजुर। ए अँ के अरे अनि भनेपछि यो कामलाई फेरि पनि आउनु पर्यो। कहाँबाट आउनुभएको?
यो तामनगरबाट।
नगरबाट। यहीँबाट गर्ने काम हो।
हजुर
छिटो हुन्छ भन्नुभएको छ?
भन्नुभएको छ के खै कहिले कहिले भन्नु, मिटरै आएको छैन भन्नुहुन्छ।
मिटर आएन अरे यहाँ। मिटर आउन त अलि समय लाग्छ यहाँ, त्योभन्दा पनि धेरै समय लिन्छन्। अब यो बिजुलीको तार तान्ने उन्ने कुरालाई पनि धेरै गरेको हुन्छ, एकैचोटि हुन्छ अरे।
एकैचोटि हुन्छ भन्नुहुन्छ के।
ए ल हस्। अहिले यहीँ आएर कम्प्लेन टिपाएपछि गाडी सिधै सेवाग्राहीको घर बनाउन जाने भनेर निस्केको छ।
त्यो मान्छे डिपार्टमेन्टमा कल गर्दा नि हुन्छ तपाईँको, तर त्यहाँ फिल्ड सेवाको तपाईँको केन्द्र सबै बिजी नै हुन्छ नि तपाईँको होइन। कल गर्न मात्रै आउँछ, त्यहाँ झन् लागेन भने तपाईँले मलाई नै फोन गर्दा नि हुन्छ, म भइहाल्छु।
यहाँ यतिखेरसम्म भएको छलफलले यो विद्युत प्राधिकरणको हाकिम सरले कुरा गरेपछि यो सेवाग्राहीहरूलाई चाहिँ सँगै लिएर गएर
6 मेगावाट चाहिँ हाम्रो 12 बजेपछि अपु भएको अवस्थामा पनि हामीले चाहिँ नि काठमाडौँ कुरा गरेर लगभग लगभग हामीले 4, 4:15 बजे सबै सप्लाई इन्स्योर गरेका थियौँ होइन। अब हामीले ग्रिडबाट पनि कुरा गर्दाखेरि उहाँहरूलाई पनि अलिकति पावर म्यानेज गर्न जुन कालीगण्डकीबाट जुन सप्लाई आउँछ तपाईँको त्यो चाहिँ नभएको खण्डमा चाहिँ उहाँहरूलाई पनि पावर म्यानेज गर्न अहिले गाह्रै भइरहेछ होइन। त्यही पनि अहिले चाहिँ हामीले त्यो उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ पुरै आफ्नो इफोर्ट लगाएर चाहिँ नि सप्लाई चाहिँ म्याक्सिमम् चाहिँ दिने प्रयास गरिरहनु भएको छ। त्यो कालीगण्डकीको समस्या समाप्त हुने बित्तिकै तुरन्तै पावर सप्लाई चाहिँ हाम्रो एकदम पहिला जस्तै एकदम रिलायबलै हुन्छ हाम्रो।
जसो भनेपछि एउटा आयोजनामा भएको क्षति, त्यसमा भएको समस्याले गर्दा चाहिँ अहिले पावर हाउसमा समस्या भएपछि चाहिँ अहिले यो वितरण केन्द्रमा मात्र नभएर अन्यत्र पनि यही समस्या छ।
पावर हाउसमा यो क्षेत्र चाहिँ हजुर हजुर हजुर। यहाँ जस्तै कि हाम्रो के छ भने बुटवल के अरे हाम्रो जोगीकुटीमा जुन हाम्रो बुटवल ग्रिड महाशाखा छ, त्यहाँबाट उहाँहरूले चाहिँ जस्तै कि हाम्रो के भन्छ बुटवल, अमुवा होइन, परासी, भैरवा यिनीहरूलाई पावर सप्लाई दिनुहुन्छ होइन। यी क्षेत्रमा चाहिँ नि लगभग बत्तीहरू केही प्रभावित भएका छन् र मैले उहाँबाट प्राप्त भएको जानकारी अनुसार चाहिँ अलमोस्ट कालीगण्डकीमा पनि त्यहाँ त्यो चाहिँ जुन जुन ठाउँमा प्रब्लम छ त्यो उहाँहरू काम चाहिँ गरिरहनु भएको छ। त्यो हुने बित्तिकै तपाईँको पावर सप्लाई चाहिँ तपाईँ एकदम चुस्त दुरुस्त नै हुन्छ। र अहिले पनि त्यस्तो चाहिँ नि केही केही समस्याहरू आइरहेछ, त्यही पनि हामीले चाहिँ अहिले पावर सप्लाई इन्स्योरै गरिरहेछौँ अहिले चाहिँ।
जब यो त हिजोआज देखिएको ठ्याक्कै समस्या भयो, तर यो विद्युत प्राधिकरणमा चाहिँ सधैँ देखिने समस्याहरू पनि थुप्रै छन्। आज पनि मिटरको लागि चाहिँ धेरैजना आउनुभएको थियो, तपाईँले अहिले पनि मिटर छैनन्, केही दिनपछि पर्याप्त हुन्छन् भनेर पठाउनु भयो। यो समस्या चाहिँ यति खपत हुन्छ भन्ने त पूर्व जानकारी नै हुन्छ, किन यस्तो समस्या दोहोरिरहेको छ?
यस्तो हो, मिटर भनेको कुरा कस्तो हुन्छ भने हामीलाई चाहिँ नि केन्द्रीय कार्यालयबाट हामीले प्राप्त गर्छौँ होइन। अब प्रोक्योरमेन्ट गर्ने भनेको हाम्रो केन्द्र अफिसले हो होइन। अब मिटर हाम्रो चाहिँ यो क्षेत्रमा चाहिँ जे भए पनि अहिलेको हाम्रो प्रादेशिक कार्यालयले अन्य क्षेत्रभन्दा चाहिँ नि उहाँहरूले चाहिँ मिटरहरू चाहिँ हामीले नियमित हिसाबले सप्लाई गर्ने प्रयास गरेका छौँ। केही कमी कमजोरी चाहिँ देखिएका छ तपाईँको होइन। अब 15 दिनपछि मिटरहरू हामीले एकदम दुरुस्त तरिकाले पाउने चाहिँ हामीले एकदम इन्स्योर गर्छौँ त्यो चाहिँ।
जस्तो अहिले त तपाईँहरूको अनलाइन भुक्तानी भनेर वैशाखदेखि चाहिँ 83को वैशाखदेखि सबै अनलाइन भुक्तानी भनेर यो पहिलेदेखि पनि कुरा आएको थियो।
हजुर हजुर हजुर
तपाईँ अन्यत्र बस्दा पनि सबै भुक्तानी अनलाइन गराएरै आउनु भएको छ, बुटवलमा पनि यसलाई चाहिँ सुरु गर्नुभयो।
हजुर।
अच्छा, तल त ब्यानर देखिया छ, तर त्यसको रेसियो चाहिँ कस्तो छ? सबै अनलाइन भइसक्यो कि कसो भइरहेछ अहिले?
राम्रो देब्द हो होइन। पहिलो फेजमा मुर्गिया एकदम 100% तपाईँको अनलाइनमा गइसकेको छ तपाईँको। आजको मितिबाट उहाँहरू पुरा पूर्ण रूपमा 100% अनलाइनमा जानुभएको छ होइन। भनेपछि त्यहाँ चाहिँ हाम्रो बुटवल के अरे बिल भुक्तानी काउन्टर चाहिँ लगभग बन्द भइसकेको छ तपाईँको। बुटवलमा अब लगभग लगभग तपाईँको 97% पुगिसकेको छ तपाईँको। अब त केही व्यक्तिहरूलाई अहिले पनि भुक्तानी गर्न समस्या भइरहेको खण्डमा चाहिँ उहाँहरूलाई हामीले एसेस दिएका छौँ। अहिले पनि हामीले सिकाइदिनलाई चाहिँ कर्मचारीहरू राखिरहेछौँ होइन। अब यसले गर्दा चाहिँ कस्तो भएको छ तपाईँको अफिसलाई पनि सहज भएको छ, पब्लिकलाई पनि निकै सहज भएको छ। पब्लिकहरूको चाहिँ भनौँ न एउटा समय खेर नजाने, तपाईँको उहाँहरूको चाहिँ आउन जाँदाखेरिको चाहिँ एउटा भाडाहरू चाहिँ बचत हुने, तपाईँको हाम्रो कर्मचारीहरू हामीले चाहिँ जस्तै भनौँ पहिला 4वटा कर्मचारी हुन्थ्यो भने अहिले एकजना मात्र कर्मचारी काउन्टरमा हुनुहुन्छ, अरू कर्मचारीलाई हामीले अन्यत्र काममा चाहिँ लगाइरहेछौँ होइन। त्यो कुराले चाहिँ के हुन्छ भने पब्लिक सर्भिस डेलिभरीलाई नै सजिलो हुन्छ तपाईँको होइन। अब अहिले जस्तो भनौँ न हाम्रो त्यो तपाईँको चाहिँ अब मुरिया के अरे शीतल नगरमा चाहिँ हामीले आजदेखि चाहिँ लगभग एक महिने कार्यक्रम राखेका छौँ। त्यहाँको वडासँग समन्वय गरेर त्यहाँ पब्लिकलाई सिकाउने करिब करिब 3-4 हजार चाहिँ ग्राहक त्यहाँ अहिले पनि चाहिँ काउन्टरमा आएर पेमेन्ट गर्नुहुन्छ। उहाँलाई सिकाइसकेपछि अलमोस्ट हाम्रो एक महिनापछि लगभग लगभग बुटवल वितरण केन्द्र भनेको 100% अनलाइनमा जान्छ हाम्रो।
यो भनेको सबैलाई सजिलो हुने पाटो भयो।
एकदम एकदम सबैलाई होइन, ग्राहकहरूले पनि त्यो कुरा महसुस गर्नुभएको छ। केही ग्राहकले पहिला अलिकति विरोध जनाउनुहुन्थ्यो होइन, पछि हामीले धेरै कुरा उहाँलाई बुझायौँ। हामीले बुझाइसकेपछि अब एकपल्ट के छ भने अनलाइन पेमेन्ट गरिसकेपछि ग्राहक यहाँ फर्केर किन आउनुहुन्न भने जो व्यक्तिलाई चाहिँ तपाईँले घरमा 15 सेकेन्डमा बिजुलीको बिल तिर्न सक्नुहुन्छ त्यो ग्राहकलाई चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ आउँदा जाँदा र चाहिँ लाइन लगाएर बस्दाखेरि करिब 3 घन्टा चाहिँ वेस्ट हुन्छ, तपाईँको भाडा खर्च हुन्छ, समय बर्बादी हुन्छ। यी सबै कुरा बचत हुने भएपछि ग्राहकहरूले पनि बुझ्नुभयो र अहिले अलमोस्ट ग्राहकहरूले पनि हामीलाई एकदमै कोअपरेट गर्नुभएको छ र म उहाँप्रति एकदम कृतज्ञ पनि छु त्यो विषयमा चाहिँ।
जस्तो यो विद्युत प्राधिकरणभित्रका कर्मचारीहरू त सरकारी कर्मचारी हो, सरकारले तोकेको ठाउँमा जाने, काम परेको ठाउँमा जतिखेर पनि जाने, फिल्डमा जानेलाई भनेर जस्तो ट्याक्कै विद्युत प्राधिकरणले फिल्डमा गएको कर्मचारीहरूले चाहिँ यति पैसा चाहिन्छ भनेको दिन सुन्छौँ, हामीले भोगेका पनि छौँ। त्यो मामला चाहिँ विद्युत प्राधिकरणले गएको ठाउँमा चाहिँ तिमीले यातायात खर्च भनेर ल्याऊ भनेको हुन्छ कि त्यो चाहिँ किन लिन पाइन्छ कि पाइँदैन नि?
त्यस्तो केही पनि पैसा लिन पाइँदैन। त्यो विषयमा तपाईँले मैले हिजो मात्र पनि एकजना मिटर रिडरले बदमासी गरेको कारणले हिजो मात्र मैले एकजना मिटर रिडरलाई मैले हटाएको छु। त्यस्तो कुरा अहिलेको समयमा असह्य हुन्छ त्यस्तो कुराहरू चाहिँ होइन। तपाईँलाई जस्तै मिटर जोड्ने काममा चाहिँ तपाईँले चाहिँ दस्तुर पहिले नै बुझाउनु भएको हुन्छ तपाईँले जोड्नलाई होइन। त्यस्तोमा चाहिँ ग्राहकले चाहिँ नि कर्मचारीले मलाई पैसा दिनुहोस् अथवा केही छ त्यस्तो छ भने मैले उहाँहरूलाई चाहिँ एउटा यही प्लेटफर्मबाट उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने त्यस्तो छ भने कृपया मलाई चाहिँ नि मेरो नम्बरमा मलाई कल गरेर जानकारी गराइदिनुहोस्, म एकदम तुकातु मैले कारबाही गरेर तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। त्यति कुरा चाहिँ म तपाईँलाई एकदम एकदम म त्यो विषयमा चाहिँ एकदम दृढ छु। म
मिटर जोड्दाखेरि पहिला मिटरको कुरा भइसकेको हुन्छ, जान्छ, त्यसपछि फेरि कहिलेकाहीँ त्यो पोलमै समस्या आएको हुन्छ, पोल अनि पोलबाट कहिलेकाहीँ बिजुली पल्लो पोलबाट ओल्लोमा सार्नुपर्ने हुन्छ। यस्ता कुरामा पनि कर्मचारीहरूले चाहिँ पैसा लिएको हामीले पाउँछौँ, बकाइदा पैसा भनेर लिनुहुन्छ। त्यस्तो चाहिँ अब सर्वसाधारणले त्यस्ता लिन्छन् भने पाइँदैन, दिन्न भनेर भन्नु आवश्यक छ कि छैन?
यस्ता कुराहरू छ भने मैले तपाईँहरू मकहाँ ल्याउनुहोस् होइन। मैले कारबाही गरेन भने म आफै पनि कारबाहीको भागीदारी हुनुपर्छ, त्यो कुरा म चाहिँ स्पष्ट छु त्यो विषयमा चाहिँ होइन। र अहिलेको समयमा त्यस्तो कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि कस्तो चाहिँ ठाउँ स्पेस दिनु हुँदैन। तपाईँको कुनै पनि काम तपाईँको अफिसबाट
त्यस्तो गर्यो भने कर्मचारीहरूले कामै गर्दिनन्, के गर्ने त?
होइन होइन त्यस्तो कुरा मलाई भन्नुहोस्, तपाईँले आएर नगर्ने भन्ने कुरै हुँदैन तपाईँको होइन। तपाईँको चाहिँ समयमा जस्तै अब हामीले अलिकति मिटर असहज भएको अवस्था मात्रै हो, नत्र भने हामीले एउटा चाहिँ नि एउटा यस्तो चाहिँ कार्यक्रम हामीले ल्याउँदैछौँ जसमा चाहिँ तपाईँको कुनै पनि फाँटमा जाँदाखेरि तपाईँको त्यो कामको लागि कति समय लाग्छ त्यो कुरा हामीले चाहिँ अब एउटा चाहिँ निर्धारण गरेर त्यो चाहिँ हामीले पब्लिक प्लेटफर्ममै राख्दैछौँ। जस्तै तपाईँ एउटा लगत खारेज गर्न आउनुभयो अथवा मिटर नामसारी गर्न आउनुभयो भने त्यो अफिसको समयमा तपाईँलाई कति समय लाग्छ त्यो एकदम निर्धारित हुन्छ तपाईँको होइन। र त्यो समयमा अफिसले काम गरेर चाहिँ दिन्छ यो। र विद्युत प्राधिकरणको यो अफिसले यो पहिलो प्रयास पनि गर्दैछ तपाईँको र म मोस्ट प्रोभाब्ली चाहिँ नि हामी यसमा सक्सेसफुल पनि हुन्छौँ। र अहिलेको समयको माग पनि त्यही हो त। तपाईँको अहिले चाहिँ नि एउटा सरकारी अफिसले एकदम तपाईँको टाइम बाउन्ड सर्भिस दिनुपर्छ भन्ने कुरा चाहिँ हो। हजुरमा जस्तै समयमा मिटर जोडिएन तपाईँको अथवा चाहिँ नि तपाईँ कुनै किसिमले पैसा माग्यो भने मलाई जानकारी गराउनुहोस्, म त एकदम तुकातु मैले कारवाही गर्छु। त्यति कुरा हजुरलाई चाहिँ मैले एकदम बाकायदा मैले गर्छु। म हिजो मात्र एकजना मिटर रिडरको बदमासी देखेपछि हामीले त्यो मिटर रिडरलाई हिजोदेखि नै टर्मिनेट गरेर नयाँ मिटर राखिदिएका छौँ होइन। अहिलेको समयमा सर्भिस दिने समयमा अब यो पुरानो ढडामा हामी हिँडेर पनि हुँदैन होइन। अब नयाँ ढडामा हामीले पनि सिक्नु पऱ्यो, हामीले पनि पब्लिक सर्भिस डेलिभरीको लागि आएका हौँ होइन। अब यो कुराहरू हामीले पनि आफै चेन्ज गर्न सकेनौँ भने चाहिँ त्यो एउटा अफिसको चाहिँ नराम्रो पाटो नै हुन्छ त्यो कुरा चाहिँ।
हो, कार्यालयले बिल दिएर जति भन्छ त्यो बाहेक चाहिँ घर गएको कर्मचारीहरूलाई।
होइन, हजुरलाई के भन्छ भने कुनै पनि काम हुँदाखेरि होइन तपाईँको सबै कुरा चाहिँ नि तपाईँले जुन पैसा यहाँ भुक्तानी गर्नुहुन्छ सबै कुरा यहीँभित्र समेटेको हुन्छ। कुनै पनि तपाईँले बाहिर चाहिँ तपाईँले एउटा पैसा बुझाउने यहाँ बुझाउने र एउटा चाहिँ कर्मचारीले बुझाउने भन्ने कुरा चाहिँ हुँदैन त्यो कुरा। जब तपाईँ एउटा मिटर जोड्न आउनुहुन्छ उहाँ तपाईँको मिटरको पैसादेखि त्यसलाई जडान गर्ने खर्च सबै यहाँ चाहिँ भइसकेको हुन्छ तपाईँको। त्यसकारण कुनै कर्मचारीले बाहिर पैसा माग्यो भने त्यो चाहिँ गलत कुरा हो र त्यसलाई चाहिँ नि तपाईँ हामी एउटा जागरुक ग्राहकको हिसाबले ग्राहकहरूलाई पनि ग्राहक हाम्रो वर्गहरूलाई पनि मैले के जानकारी गराउन चाहन्छु, यस्ता कुराहरूलाई तपाईँले पनि ब्रेक गर्नुपर्छ। मलाई दिन भन्नुहोस्, आज मात्रै एउटा चुहावट समातिएको छ तपाईँको होइन। त्यो विषयमा हिजो मलाई चाहिँ जानकारी आएको थियो, मैले आज नै कारबाहीको लागि चाहिँ मैले बिहानै पठाइसकेको छु होइन। किनभने यस्तो कुरा यो इन्टोलरेबल कुरा हो यस्तो कुरा चाहिँ होइन। अब यस्तो समयमा पनि अब हामी आफै पनि यस्तो कुराहरूमा चाहिँ चेन्ज हुनुपर्छ हामी चाहिँ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हामीले यहाँ पैसा बुझाएर आज साथ डोल्न
होइन, अब म अहिले त्यो विषयमा डाइरेक्टर साहबसँग कुरा गर्न जाँदैछु। मैले उहाँलाई चाहिँ के भनेको छु भने यो पोल स्थानान्तरणको जति पनि फाइलहरू छ नि तपाईँको, अब के छ भने अब यो लास्ट महिना हो तपाईँको, यसपछि त बजेट ल्याप्स हुन्छ। अनि मैले चाहिँ नि
होइन, अहिले फेरि कस्तो नीति गराउनु भयो रहेछ हाम्रो नगरपालिका अथवा नेपालभरिको। अनि 7 गतेबाट माथि म्याद थप्न नपाइँदो रहेछ। पहिला असार मातान्तरसम्म भन्ने थियो नि, अहिले 7 गते 15 गते त भुक्तानी ठेकदारहरू साहबहरूले लिइसक्नु पर्ने।
त्यसलाई म सर्ट डाउन लाउँछु। आजै के डिसिजन मैले उहाँबाट गराउँछु होइन। अब म के अरे पब्लिकको कामहरू भयो भने त्यो प्राइभेट हिसाबले काम भयो भने त फरक पर्ने, कमसेकम बाटो विस्तारको चाहिँ जुन पोलहरू छ तपाईँको त्यो चाहिँ सार्नलाई चाहिँ मैले उहाँलाई पहल आज म त्यही नै जाँदैछु। दुईवटा फाइल यहीँ छ मसँग अहिले, म अहिले लिएर जाँदैछु मैले अहिले त्यो।
हजुर।
अनि हेरेर पैसा चाहिँ आज जम्मा गराइदिने, अनि त्यसपछि काम चाहिँ लगभग लगभग यो महिनाभित्र हामीले पनि जसरी पनि टुङ्ग्याइदिने नै हाम्रो चाहिँ टार्गेट छ कि तपाईँको। त्यो पब्लिकको काम रोकेर भए पनि यो बाटो स्थानान्तरणको काम चाहिँ अहिले बढाइदिने नै कुरा भएको छ हाम्रो चाहिँ।
ए भनेपछि आज पैसा बुझाउनु पाउँछु मैले।
अब मैले आज उहाँसँग कुरा गरिसकेपछि मैले सबैलाई उहाँहरूलाई बोलाउनुहुन्छ, बोलाएर चाहिँ पैसा जम्मा गराउन लगाइदिनुहुन्छ आज नि त।
हुन्छ
अनि त्यो गराएर अनि त्यसपछि हामीले काम अगाडि बढाइदिन्छ। अब यसो धेरै कामहरू छ तपाईँको, अब हामीलाई पनि के भइरहेछ भने त्यो एउटा ठेकेदारलाई सबै गर्न सक्छ कि सक्दैनन् भन्ने पनि भइरहेछ। अब त्यसलाई चाहिँ मान्छे खोजेर तुरन्तै चाहिँ गर्न लाउँछु हामी चाहिँ त्यसलाई चाहिँ।
हुन्छ,
एकपल्ट तपाईँले यो 5 हाम्रो गोपालजीसँग कुरा गरेर राख्नुहोस् होइन। म एकपल्ट बेलुकातिर 2-3 बजीतिर गर्नु होला। म अहिले गएपछि त्यहाँ के निर्णय हुन्छ हामी कुरा गरेर गर्छौँ त्यसलाई चाहिँ।
5 नम्बरमा।
5 नम्बरमा।
आजको निगरानी हामीले नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रको गर्यौँ। यो बुटवल वितरण केन्द्रमा खास गरी यो वितरण केन्द्रले 3 ठाउँमा हेर्ने गर्छ, बुटवल, त्यसै गरी देवदह र सैनामैना नगरपालिका हेर्ने गर्छ। पछिल्लो समयमा धेरै समय लाइट जाने अनि फेरि कुनै कुनै ठाउँमा भोल्टेज कम हुने र त्यसै गरी सेवाग्राहीहरूले चाहिँ निवेदन दिएको पनि धेरै दिनसम्म मिटरहरू नपाउने समस्याहरू थिए। ती समस्या हामीले यहाँ भएको हाकिम साहबसँग कुराकानी गऱ्यौँ, किन यो बिजुली चाहिँ बिचमा गइरहेको छ भनेर, एउटा विद्युत आयोजनामा चाहिँ भएको समस्याले गर्दा यस्तो भएको छ भनेर कुराकानी गर्नुभयो। यहाँ आउनुभएका सेवाग्राहीका हामीले कुराहरू पनि लियौँ र बिस्तारै यो कार्यालय डिजिटलाइज हुँदैछ। यहाँ चाहिँ भुक्तानी गर्नको लागि सेवाग्राही एकदमै कम आउने गर्नुभएको छ। समग्रमा हेर्दाखेरि अहिले चाहिँ गर्मी बढेको, त्यसै गरी धेरै ठाउँमा लाइटको आपूर्ति बढी हुनुपर्ने, तर आयोजनाहरूमा केही उत्पादन कम हुँदा प्राविधिक समस्या हुँदाखेरि चाहिँ बिजुली कम आएका कारणले गर्दाखेरि यो वितरण पनि समस्या देखिएको भनेर हामीले यहाँ जानकारी पायौँ। यो जानकारीसँगै हामी कार्यक्रम निगरानीको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को स्थानको निगरानी गर्न उपस्थित हुनेछौँ। नमस्कार।